विश्वको साझा चासो जलवायु परिवर्तनको सवालमा रेडियो कार्यक्रम क्लाइमेट कन्सर्न प्रत्येक बुधबार बेलुकी 7 बजे, पुनः प्रसारण बिहिबार बिहान 8 बजे र शुक्रबार दिउँसो 1 बजे। साथमा देशका विभिन्न रेडियो स्टेशनबाट पुनः प्रसारण। www.radioswetsardul.org मार्फत संसारका सबै ठाउँबाट लाइभ सुन्न सकिने नेपालको शैक्षिक रेडियो, रेडियो श्वेत शार्दुलको प्रस्तुति क्लाइमेट कन्सर्न। प्रस्तुतकर्ता सुप्रिया राई।
नमस्कार। आज हामी क्लाइमेट कन्सर्नको 14औं श्रृङ्खला लिएर आएका छौँ। आजको अङ्कमा हामी जलवायु परिवर्तन जति नै डरलाग्दो यथार्थ भए पनि यसका कारण भएका सकारात्मक पहलकदमी बारे पनि चर्चा गर्नेछौँ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। जलवायु परिवर्तन के हो र यसको दीर्घकालीन असर कस्ता छन्, यो हामीले हरेक कार्यक्रममा चर्चा गर्दै आएको विषय हो। जलवायुमा सधैँ प्राकृतिक फेरबदल भइरहने नै हुन्छ, तर अहिले मानवीय गतिविधिका कारण तापक्रम बढिरहेको छ। मानिसहरूले उद्योग र यातायातमा खनिज तेल, ग्यास र कोइला प्रयोग गर्न थाले यता विश्व लगभग 1.2 डिग्री सेल्सियसले तातो बनेको कुरा हामीलाई थाहै छ। जलवायु परिवर्तनले धेरै चुनौती र चिन्ताहरू प्रस्तुत गर्दा त्यहाँ सकारात्मक कार्यका लागि आशावादी बन्ने र खुसी हुने अवसरहरू पनि छन्, किनकि जलवायु परिवर्तन हुँदा सधैँ नकारात्मक कुरा मात्रै भएका छैनन्। सँगसँगै मानिसहरूले यसका विरुद्ध लड्न सकारात्मक कुरा पनि गरेका छन्। ठूला शक्ति राष्ट्र र नेपाल जस्तो सानो अर्थतन्त्र भएका देशले पनि आफ्नो तर्फबाट निरन्तर प्रयास गरि नै रहेका छन्। हामीले जलवायु परिवर्तनको संकटको बीचमा पनि आशा र खुसी दुवै पाउन सक्छौँ। त्यसैले जलवायु परिवर्तन हुँदा सन्तोषजनक मान्नुपर्ने 5 कारणहरूका बारेमा अब हामी साथी विष्णु खनालबाट विस्तृतमा जानौँ।
हामीले जलवायु परिवर्तन हुँदा पनि सन्तोषजनक मान्नुपर्ने 5 कारणहरू यस प्रकार छन्। 1. नवीकरणीय ऊर्जा क्रान्ति। सौर्य, वायु र जलविद्युत जस्ता नवीकरणीय ऊर्जा स्रोतहरूमा रूपान्तरण हुनाले सफा र अधिक दिगो ऊर्जा भविष्यतर्फ ठूलो परिवर्तनलाई प्रतिनिधित्व गर्दछ। यो क्रान्तिले जीवाश्म इन्धनमा हाम्रो निर्भरता घटाउने मात्र होइन, आर्थिक वृद्धि र रोजगारी सिर्जनाका लागि नयाँ अवसरहरू पनि सिर्जना गर्छ। प्रत्येक नवीकरणीय ऊर्जा परियोजना स्थापनासँग हामी हाम्रो जलवायु लक्ष्यहरू प्राप्त गर्न नजिक जान्छौँ र साथसाथै वायु गुणस्तर र सार्वजनिक स्वास्थ्य सुधार गर्छौँ। त्यसैले नवीकरणीय ऊर्जा क्षेत्र आशाको किरण हो, जसले हामीसँग हाम्रो विश्वलाई दिगो रूपमा शक्ति दिने प्रविधि र स्रोतहरू छन् भनी देखाउँछ। 2. प्राविधिक आविष्कार। प्रविधिमा भएको प्रगतिले जलवायु परिवर्तन विरुद्धको हाम्रो लडाईँमा व्यापक परिवर्तनहरू ल्याइरहेको छ। ऊर्जा भण्डारण र विद्युतीय सवारी साधनदेखि कार्बन क्याप्चर र दिगो कृषि अभ्याससम्म नवप्रवर्तनले जलवायु परिवर्तनको न्यूनीकरण र अनुकूलनका लागि नयाँ बाटोहरू खोलिरहेको छ। यी प्राविधिक सफलताहरूले चुनौतीहरूको व्यावहारिक समाधानहरू मात्र प्रदान गर्दैन, तर तिनीहरूलाई पार गर्ने हाम्रो क्षमतामा विश्वासलाई पनि प्रेरित गरेको छ। अनुसन्धान र विकासमा लगानी गरेर हामी थप गहन एवं दिगो भविष्य सिर्जना गर्न प्रविधिको पूर्ण क्षमतालाई सदुपयोग गर्न सक्छौँ। 3. सामुदायिक लचिलोपन। जलवायु परिवर्तनको सामना गर्दै विश्वभरका समुदायहरू लचिलोपन निर्माण गर्न र यसको प्रभावहरूको सामना गर्न एकसाथ अघि बढिरहेका छन्। स्थानीय पहलहरू जस्तै सामुदायिक बगैँचा, नवीकरणीय ऊर्जाका कोषहरू र जलवायु स्मार्ट पूर्वाधार परियोजनाहरूले व्यक्तिहरूलाई सशक्त बनाउँदै र सामाजिक एकतालाई सुदृढ गर्दैछन्। सहयोग र सामूहिक कार्यलाई बढावा दिएर यी तल्लो तहका प्रयासहरूले थप लचिलो र समावेशी समाजको लागि जग बसाइरहेका छन्। सामुदायिक लचिलोपनले हामीलाई विश्वव्यापी चुनौतीहरू सम्बोधन गर्न एकता र सामूहिक गतिविधिबाट प्रदर्शन हुने शक्तिको प्रतिबिम्ब गराउँछ। 4. प्रकृतिमा आधारित समाधानहरू। प्राकृतिक पारिस्थितिक प्रणालीहरूको संरक्षण र पुनर्स्थापनाले जलवायु परिवर्तनको लागत प्रभावी र दिगो समाधानहरू प्रदान गर्दछ। पुनरुत्थान, सिमसार जग्गा पुनर्स्थापना र दिगो भूमि व्यवस्थापन जस्ता प्रकृतिमा आधारित समाधानहरूले कार्बनलाई अलग मात्र गर्दैन, तर जैविक विविधता संरक्षण, पानी शुद्धिकरण र बाढी संरक्षण लगायतका सहलाभहरू पनि प्रदान गर्छ। प्रकृतिसँग यसको विरुद्धमा नभई यसका लागि काम गरेर हामी इकोसिस्टम सेवाहरू बढाउन, सम्पूर्ण जीव र पृथ्वी दुवैको स्वास्थ्य र कल्याणको सुरक्षा गर्न सक्छौँ। 5. युवा सक्रियता।
युवाहरू जलवायु आन्दोलनको अग्रपंक्तिमा छन्। समुदायहरूलाई परिचालन गर्ने, चेतना जगाउने र नीति निर्माणहरू र नेताहरूबाट तत्काल कारवाहीको माग गर्दछ। फ्युचर र एक्सटिन्सन रिबेलियन जस्ता युवा नेतृत्वका आन्दोलनहरूले सामाजिक परिवर्तन र राम्रो भविष्यको लागि प्रेरणादायी आशालाई ड्राइभ गरिरहेका छन्। युवाहरूको जोस, रचनात्मकता र दृढताले सुखद कार्यको लागि एक शक्तिशाली उत्प्रेरकको रूपमा सेवा गर्दछ। यसले हामीलाई भविष्यका पुस्ताहरूका लागि ग्रहको सुरक्षा गर्न नैतिक अनिवार्यताको जिम्मेवारी वहन गर्न प्रेरित पनि गर्छ।
नेपालको शैक्षिक रेडियो, रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्जमा तपाईँ सुन्दै हुनुहुन्छ क्लाइमेट कन्सर्न। विश्वकै साझा चासो जलवायु परिवर्तनको सवालमा तयार पारिएको क्लाइमेट कन्सर्न हाम्रो युट्युब च्यानलबाट समेत सुन्न र हेर्न सक्नुहुनेछ।
भर्खरै साथी विष्णुले प्रस्तुत गर्नुभएका मूलभूत कुराहरूले हामीलाई हाम्रो वातावरणप्रतिको सजगता र उत्तरदायित्वको विषयलाई मध्यनजर गरी काम गर्न जोड दिएको छ, किनकि व्यक्तिगत स्तरमा प्रत्येक व्यक्तिसँग आफ्नो दैनिक रोजाइ र कार्यहरू मार्फत फरक पार्ने शक्ति हुन्छ। ऊर्जा खपत घटाउने, दिगो व्यवसायहरूलाई समर्थन गर्ने वा जलवायु नीतिहरूको वकालत गर्ने नै किन नहोस्, व्यक्तिगत कार्यहरूले सामूहिक रूपमा सकारात्मक परिवर्तनमा योगदान पुर्याउँछन्। दिगो जीवनशैलीलाई अँगालेर र वातावरणीय व्यवस्थापनको संस्कृतिलाई बढावा दिएर हामी सामूहिक रूपमा थप दिगो र समतामूलक भविष्यतर्फ लाग्न सक्छौँ। जलवायु परिवर्तनको संकटको विशालताको बावजुद आशाका यी कारणहरूले हामीलाई सँगै मिलेर भविष्यका पुस्ताहरूका लागि उज्यालो र अधिक लचिलो संसार निर्माण गर्न सक्छौँ भन्ने सम्झना गराउँछ। जलवायु परिवर्तनले निम्त्याएको डरलाग्दो चुनौतीहरूको बावजुद भविष्यका लागि आशा र आशावाद कायम राख्नु महत्त्वपूर्ण छ। समाधानहरूमा ध्यान केन्द्रित गरेर, नीति निर्माण गरेर र साझा लक्ष्यहरूमा सँगै काम गरेर हामी वर्तमान र भविष्यका पुस्ताहरूका लागि थप दिगो, समतामूलक र सुनौलो संसार सिर्जना गर्न सक्छौँ। संक्षेपमा भन्नुपर्दा जलवायु परिवर्तनले महत्त्वपूर्ण चुनौतीहरू प्रस्तुत गर्दा पनि संकटलाई सम्बोधन गर्ने हाम्रो क्षमताप्रति आशावादी रहने कारणहरू छन् भन्ने पनि बुझाएको छ। सहयोग र सकारात्मक कार्यलाई अँगालेर हामी जलवायु परिवर्तनका चुनौतीहरूलाई सामना गर्न मिलेर सहकार्य गर्न सक्छौँ। तसर्थ व्यक्ति स्वयं आफैमा एक नायक हो, जसले सानै प्रयासबाट पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। हामी कार्यक्रमको अन्त्यतिर छौँ र जाँदा जाँदै भन्नै पर्ने केही कुराहरू। धेरै संस्कृति र आदिवासी समुदायहरूको प्रकृति र परम्परागत ज्ञान प्रणालीहरूसँग गहिरो सम्बन्ध छ, जसले पृथ्वीसँग मेलमिलापमा जीवन बिताउन बहुमूल्य अन्तर्दृष्टि प्रदान गर्दछ। यी सांस्कृतिक र आध्यात्मिक शिक्षाहरू आत्मसात गर्दा प्राकृतिक संसारको भविष्यलाई उच्च सहयोग पुग्न सक्छ। त्यसैगरी यसको संरक्षणको लागि अन्तर्सम्बन्ध र जिम्मेवारीको भावना बढाउन सक्छ। जलवायु परिवर्तनका चुनौतीहरू महत्त्वपूर्ण भए पनि सकारात्मक परिवर्तन र सामूहिक कार्यका अवसरहरूमा आशावादी र केन्द्रित रहन आवश्यक छ। सँगै काम गरेर दिगो अभ्यासहरू अँगालेर हामी जलवायु परिवर्तनलाई प्रभावकारी रूपमा सम्बोधन गर्न सक्छौँ र सबैका लागि थप सुन्दर, समान र दिगो भविष्य निर्माण गर्न सक्छौँ। क्लाइमेट कन्सर्नको 14औं प्रस्तुति आजलाई यति नै। विश्वकै साझा चासो जलवायु परिवर्तनको सवालमा आफ्ना विचार, सुझाव र प्रतिक्रिया दिएर हामीलाई सहयोग गर्नुहोला। नमस्कार।
क्लाइमेट कन्सर्न प्रत्येक बुधबार बेलुकी 7 बजे, पुनः प्रसारण बिहिबार बिहान 8 बजे र शुक्रबार दिउँसो 1 बजे, साथमा देशका विभिन्न रेडियो स्टेसनबाट पुनः प्रसारण। यस कार्यक्रमलाई आफ्नो अनुकूलतामा रेडियो श्वेत शार्दुलको युट्युब च्यानलबाट हेर्नुहोला। क्लाइमेट कन्सर्न कार्यक्रम निर्देशक अमरध्वज लामा, प्रविधि संयोजन विष्णु खनाल, कार्यक्रम संयोजन, लेखन तथा प्रस्तुति सुप्रिया राई।